हेलो एभ्रिवान, नमस्ते। पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी कागेश्वरी मन्दिर जान लागेको छौँ है साथीहरू, मनोहरा कागेश्वरी। आज चाहिँ चैते दसैँ, अनि चैते दसैँमा त्यहाँ दर्शन गर्नुपर्छ भनेर हामी चाहिँ कागेश्वरी मन्दिर जाँदैछौँ। सायद हामी त्यहाँबाट पार्क पनि जान्छौँ होला, रमाइलो पनि गर्छौँ होला है। फ्लफी त बिचरा गाह्रो भइरहेछ, उसले त लान्छ कि लाँदैन भने कन्फ्युज भएर बसेको पछि पछि लागिरहेछ है। म जता जता गएँ त्यता त्यता आइरहेको छु कि यो।
Very excited.
ल है साथी, फेरि भेटौँला अहिले पछि। बच्चाहरू चाहिँ उहाँ पुगिसक्यो होला, कहिले हतार नहुने क्या। बच्चाहरू चाहिँ अघि नै गइसक्यो।
ल बसिहाल।
र हामी चाहिँ यहाँ बाइक पार्क चाहिँ यहाँ रहेछ, तर बाटो अलिकति थोरै अप्ठ्यारो छ, भिडियो बनाउनु पाएन किनभने यसलाई बोकेको थिएँ, त्यही भएर भिडियो बनाउनु पाएन। चक्कर बाइकमा आउँदा नि
यसलाई हिँडाउँदै ल्याउनु पर्ने हो क्या?
हामी त बाटै त्यहाँ बिर्सेर फेरि बाटै नभएर फेरि फर्केर आएको नि।
हो
खुट्टाले चाहिँ नछुँदो रहेछ।
किन के बाइकमा आयो?
ल हेर्नुहोस् न मेरो
कुर्नुपर्छ भन्ने
कहाँ राख्नु?
फेरि हामी अहिले जाने होइन,
उतै माथि राख्नु न।
त्यो भित्र राखिहाल्छ, राख्नु जान्छ नि त्यसले।
यसलाई के गर्ने हो? बोक्ने नै हो कि हिँडाउने हो कि? त्यो कुकुर कहाँ
बोक्ने
यो माथि राख्नु, यो
पुग्यो?
पुग्दैन कहीँ पनि। आयो आयो,
कत्रो कुकुर
कस्तो कुद्दो रहेछ।
कहाँ कुदेको?
र साथीहरू यहाँबाट चाहिँ भित्र जाने है, यहाँ पूजाको सामान पनि पाउँदो रहेछ, पहिला पाउँदैन थियो, मैले त घरबाट लिएर आएको त्यही भएर।
निकाल्यो।
कहिले के के बोक्ने हो? खानेकुरा चाहिँ यतै राख्ने कि उतै खाने?
खै।
बोक बोक, फेरि अहिले धेरै टाढो नै छ, अट्छ।
चस्मा त
ए अड्काइदिनु
के चाहिँ यो
ल त्यो फ्लफीको पानी खाने भाँडो लग्नुपर्छ बुढो, त्यसलाई अहिले पानी खुवाउनुपर्छ। त्यो कस्तो देखि पेटै रातो भएछ।
हिँडाउने होला।
पूजा सामान राख्नु थालेछ आजकल है। अब हामीले त घरबाटै ल्यायो।
हेरिदिउँ मम्मी यसलाई हेरिदिउँ।
हिँडाइदियो। म चाहिँ गर्मीमा पनि के स्कार्फ निकाल्नुपर्छ साथीहरू। ओहो, पानी
पानी पनि छ त्यसमा।
पठाएको।
पानी त्यो फ्लफीको भाँडा राखेको त्यही भएर पानी भएको होला।
नेट चाहिन्छ।
ए
ल
ओइ ओइ ओइ
भागिन केही हुँदैन नि, छोडिदियो, हिँड्नु ल।
नै
यहाँबाट चाहिँ यस्तो ऊ छ, पर्खाल लाछ है,
यो छोरा के छ एकछिन ठुलो ठुलो कताबाट आयो तिमीहरू?
पर्खाल लाछ, यस्तो राम्रो छ बाटो चाहिँ। कागेश्वरी मन्दिरमा हार्दिक स्वागत गर्दछु।
हामी त हराएको नि बिचमा।
तल तल साथीहरू यहाँ यस्तो नयाँ नयाँ बनिरहेको छ पुल, यहाँदेखि यहाँसम्म जानलाई पुल चेन्ज भएछ। रमाइलो छ। के थियो येल्लो कलरको? सुन्दरी जलबाट हिँडेर आउने बाटो चाहिँ त्यो होला। पहिला पहिला हिँडेर आउने होला, अब त हिँड्ने कमै होला, तर कस्तो राम्रो सिँढीहरू बनाएको छ।
मैले भने अब मम्मी
साथीहरू यहाँ कागेश्वरी मन्दिर आइपुग्यो है हामी, तर बनाउँदै रहेछ। यो धारा थिएन, यो धारा पनि राखेको रहेछ। ल धारा पनि थिएन, पानी धारा।
आमा सबैलाई बोक्नु हो पर्ने होला पानी।
यताबाट आउनु त। यहाँ त पुरा मर्मत भइरहेको रहेछ, यस्तो थिएन पहिला, अब चाहिँ निकै प्रगति भएको छ। साथीहरू यसलाई हिँड्नु पऱ्यो अरे, ऊ सकि नसकी हिँडिरहेछ, हामी हिँडिरहेछौँ। आज चाहिँ यहाँ चैते दसैँमा चाहिँ मेला लाग्ने भएको भएर मान्छेहरू धेरै चहल पहल रहेछ पहिला आउँदाको भन्दा। अहिले चाहिँ धेरै चहल पहल भएको कारणले मान्छेहरू धेरै छ। ल फ्लफी आऊ यताबाट हिँड, यताबाट माथि हिँड। काग यहाँ चाहिँ टाउकोमा अथवा शरीरमा कागले के अरे कागले दिशा गर्यो छेर्यो भनेदेखि चाहिँ यहाँ आएर दर्शन गर्नु भन्ने चलन थियो पहिला। त्यही भएर त्यो कागले छेर्यो भने नराम्रो हुन्छ भनेर, कागले छेर्यो भने नराम्रो हुन्छ भनेर अनि कागले छेरेपछि चाहिँ यो कागेश्वरीमा आएर दर्शन गर्नु भन्ने चाहिँ पहिला पहिला भन्थ्यो। यहाँ चाहिँ यस्तो मन्दिरहरू राखेको छ। कागेश्वरी महादेव।
गणेश भगवानको दर्शन गर्ने फर्स्टमा। यहाँ सानो सानो यहाँ चाहिँ शिवलिङ्ग, शिवलिङ्ग। अनि यहाँ चाहिँ no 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 नागदेवता। साथीहरू यहाँ चाहिँ पूजाको सामान लिएर आएको घरबाट। मेन चाहिँ यो चढाउने भाकल थियो, अनि यो चढाउनको लागि राम्रोसँग यता हेरेर गर है। ला मेन चेक सिताको ल्याउँछु भने त्यही बिर्सेछ, चामलहरू ल्याउँछु भने बिर्सेछ कि सिताको चामल।
भयो के छ, ठिकै छ। अब जे
एकछिन अफ गरेर के हुँदैन, आउनु तपाईँ जानु त त्यहाँ पर्दैन, यहाँबाट दिन्छ, त्यहाँ बस्न, त्यहाँ चढाउँदिनँ म, यहाँ तपाईँलाई दिन्छु क्या।
भित्रको त दिँदैन होला।
पूजा हजुरले गरिदिनु न। यो चाहिँ भोलि हजुर पञ्चामृतको लागि भोक लाग्यो ल, दर्शन गर्नु पाएको छैन। यसपालि साँच्ची यिनीहरूले राम्रोसँग दर्शन गरे। मनोकामना सबै पुरा होस्, मेरो छोरीको इच्छाहरू सबै पुरा होस्।
मनोकामना जाँदा त भोक लाग्यो।
है। तिम्रो सबै मनोकामनाहरू पुरा होस्, इच्छाहरू। यसमा राम्रो नम्बर आओस्। साथीहरू झर्ना पहिला यो थिएन, अहिले यो पनि चरा रहेछ। झर्ना गर्न लाइन छ यहाँ। आज चाहिँ यो मेला के जस्तै हो यहाँ। ए हो, सुरुवाल हेर्छ होला नि। के हुन सुक्खा छ, त्यस्तो हिलो छैन। दर्शन गर्न जाउँ न, दर्शन गर्न जाँदैछ। दर्शन पनि भयो सबैजनाको राम्रोसँग। अब फोटो खिच्नु पर्ने। अनु तिम्रो फोटो खिच त, अनि तिम्रोबाट फोटो खिच त। साथीहरू अब यहाँ यिनीहरू कागेश्वरी मन्दिर आएको है, त्यो एउटा थम्नेल बनाऊ भनेको कोही के कोही के झ्याउ लाग्यो मलाई त।
ल अब आइहाल्यो थम्बेल।
अब यहीँ बनाऊ एउटा थम्नेल। ल
ल थम्बेल थम्बेल
ल एकछिन हाँस त अनुष्का, हेर न यार प्लिज एउटा।
मिठो यता हेर्नु छोरी, हेर्दैन त्यो अरे। हाई या
ल यो
आउँछ एउटा एउटा राम्रो त आउँछ यतिबाट।
या
मेरो दाँत यहीँ भयो जस्तो।
या
फर्की चाहिँ आएन, होस् यो नहोस् के हुन्छ।
यो चाहिँ किन आउनु त
भिडियोमा आएको क्या अरे, भिडियोमा हाल्नु क्या अरे
यसलाई न त
बोकेर कहाँ बसेर खाने भनेर ल्याएको तिमीहरूले?
पार्कमा।
जङ्गलमा बस्ने ठाउँ छैन।
अब भोक लाग्यो, अब यहाँ तल त्यो बस्ने ठाउँ छ, त्यहाँ बस्ने खाने गम गम खाने अनि हिँड्ने हो।
अहिले खानु भोक लागिसक्यो।
अब को कोलाई कता कता जाने भन, नरिसाउ, कता कता जाने त्यता त्यतै जानु हिँड्ने। अब मन्दिर दर्शन भइहाल्यो राम्रोसँग।
कमेडी पारा भएको साइड
तर पहिलाको बाउन्ड्री
फुचे बाहुन रहेछ नि त, फुचे बाहुन रहेछ नि त। ठिकै छ, मन खिन्न बनाउनु हुँदैन।
मजाले क्वालिटी गरिदिएर जल सल चढिदिएर घर कस्तो मजाले पूजा गरिदिन्छ।
अब भइसक्यो त, अब कति गरेर।
रिसाइरहेछ, भोक लागेर रिस उठेको थाहा छ। ल साथीहरू यहाँ कागेश्वरी मन्दिरबाट
म पनि लडिसक्यो क्या,
भोको पेट हिँड्ने काम चाहिँ
लडिस्, के हुँदैन लडेर है, त्यसलाई कुदे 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 कुदे।
अलिक अलिक गाह्रै भन्छ क्या।
ल यहाँ हामी चाहिँ अब यो मन्दिर त्यहाँ यिनीहरू हाँसेर केही छैन। ल साथीहरू पारा भइरहेछ है। ल
आकाशको मिल्दैन होला यहाँबाट, यहीँबाट कस्तो त्यत्रो आकाश
कता आएको ल ल ल ल जाउँ ल। अब बसौँ अनि खाउँ, त्यो एक एक कप खाउँ, त्यो के के छ खाउँ, भोक अलिक मेटिन्छ, रिस कम हुन्छ।
आकाश ऊ त्यो पहेँलो कागको खिचेको थिएँ मैले, पहेँलो कागको
पहेँलो काग पनि खिचिसक्यो, त्यहाँ फोटो खिच्ने स्लो मोसन बनाउने कति रहर थियो। अब यस्तो हुन्छ मेरो रहर, कहीँ जहाँ गयो नि अधुरै हुन्छ केही न केही।
एउटा हालिदिनु मलाई।
फोटो पनि खिचेन साथीहरू आउँछ। ल बच्चाहरू कस्तो लाग्यो दर्शन गरेर?
एकदम।
भोक लाग्यो के, काटा क्लिपै छैन, रबर चाहिँ मलाई अलिक चाहिन्छ, दिइहालेँ।
क्लिप केही छ भने रबर एकछिन दे.
बोकेन? एउटा बोक्यो भयो हुन्थ्यो नि। त्यो अनुष्कालाई देऊ त यार, त्यसलाई एकदम भोक लागेको जस्तो छ।
म त ए यो चिप्स
नखाने खै यो एउटा मात्र चिप्स हो।
अनुष्का भोक लाग्यो म कधेर हुन्छ पहिलादेखि नै हो।
त्यो पहिला भोकोटी हो।
यसरी हेर्न भने चाहिँ यसलाई त भाइ चाहिँ मलाई अनुष्कालाई चाहिँ भोकले हैरान भएछ उहाँ हस्पिटलमा।
भोगटे
बल्ल बिचरा एरन बल्ल बल्ल आएको दिनमा। अनि इसानमा थिएन यसले गर्दा ल साह्रो अनुष्काले भोक लाग्छ लिएर जानु है भेना भन्नु थाल्यो उसले पनि।
ए
ल साथीहरू हामी त बस्ने ठाउँ नभएर यहीँ उभिएरै को खान थाल्यो गर्मीबाट न आएर।
एरन भोकोटी क्या भोकोटी।
तपाईँ त बस। यता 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 पानी हो पानी हो।
भगवती
चिप्पु छैन चिप्पु।
के छिपु
ओहो के के रहेछ नि फेरि, के क्यास त फुल्छ नि फेरि भुँडी
केही त पानी त्यही लिएको यिनीहरूलाई किन्नु जानु पनि के जानु के नल्याउनु।
कसैले नहोस्।
यहाँ पसल कहाँ छ त? ऊ पर पानीपुरी खाउँ ल।
मलाई देखा खायो।
हो खम्बरू
जीवन
कस्तो छ होला है त्यहाँको पानीपुरी?
भोक लागेको जस्तो हो कि खाना पनि मान्दैन चिप्सहरू।
न
योबाट माथि कता जाने हो त?
के त सानो सानो बाटो छैन यस्तो घुम्न क्या वनतिर।
हजुर
बन्द
ए ए त्यति मर्छ
अहिले वनमा पनि जाने हुन्छ नि।
बिचरा त्यो बाजे नै को खान्थ्यो होला है?
अलिक भोलि बिहानतिर सक्यो
खै हाल्नु नि मलाई त।
लाग्दैन खाओस् बिचरा।
गर्मी भएपछि
होइन हौ, यहाँ एउटा बाजे रहेछ। ए
हजुर बाजेको माथि मन्दिरको बाजेको हजुर के भन्नु?
ए यही माता त नि।
माता
चित्त बुझ्नै भएछ। ए भिडियो बनाइदिउ न यार, फर्काएर भिडियो बनाइदिनु बल्ल चित्त बुझेछु। त्यो माता त भर्खर आउँदैछ, हामी अलिक चाँडो भएछ।
को अरे को अरे?
अँ माता यो हो क्या मेन माता
ए
यो मेन माता
होइन, चिनेको माता।
माताको अपोइन्टमेन्ट लिनु हो यति बजी, कति बज्यो?
हुँदैन क्या भाइ जाउँ नगर कति घचारीको
ए भगवान्,
जाउँ त हुनुपर्ने त।
लक्की हो
नखिचै।
रिसाइरहेछ हजुर।
भोक लागेको जस्तै अनुसारको पारा।
त्यो ज्याकेट चाहिँ घामले तातेन भनेर त्यहाँ घाममा राखेको क्या।
न किन के नखाने भने खाउ न,
सिधै त्यहाँ गएर कहिले खाने भनेर बसिहाल्ला नि त।
सिधै जाने हो र एकछिन यसो घुम्नु भनेको पार्कतिर हुँदैन?
गुले त नखाने
के हुन्छ गाडीमा जाने हो भने के होइन, के हुन्छ कि?
नाइ त्यहाँ नखाने राखिदिनु बरु म एकछिनमा खाउँला बरु।
यो चाहिँ के खाने हौ? सेस जग्गा न त्यसमा चाहिँ उठाउँछ भनेको मलाई
मकै खाने त,
रुखमा चढ घाँस खा अब।
लारी गुराँस आउँछ माथि गएर।
मकै खाने मकै, त्यो मकैहरू त्यो नि यसो बसेर खानुहुन्छ नि, बस्ने ठाउँै पाएन कि यहाँ। ए नअझै खाने भए खाऊ है, हामी दुईजना रहेछ खाने, तिमीहरू त नखाने रहेछ।
ए मेरो चाहिँ मुखबाङ भएर कि यहाँ अगाडि।
हो
के गरेको त्यस्तो गर्ने होइन कि मुखबाङमा राम्रोसँग खाने हो।
गर्ने
ए
यता खाली यतापट्टि बसेर मुख बनाउनु क्यामेराले चाहिँ नछोनी फेरि झ्याम्राङ्गै ढल्छ।
अलिक मजाले खोलौँ,
के छ फर्स्ट टाइम होला साथीहरू यस्तो उभिएर ए खानु चढ्नु बसेर खान्थ्यो है।
बास्ना होला नि त।
तिमी खान्छ केही नखाने, मिठो छ कि चाखन।
फुड पोइजन हुनु
किन फुट पोइजन?
कफी
केही नखाइकन फुड पोइजन
मलाई यतिकै फुड पोइजन भइरहेछ यहाँ।
के भन्छ
किन पेट दुख्यो हो?
नाटक बढी भयो, नाटक बढी भइसक्यो।
उसलाई त्यहाँ भोक लागेर कि गुवाएर के भएर गाह्रो भएर छ नि त्यो रखाएको नाटक लागिरहेको
म एक दुई वर्ष अगाडि नै आएको थिएँ, आउँदाखेरि यस्तो भएको रहेछ भनेर भन्नुभयो।
त्यति हो।
त्यही भएर
ल ताली बजाइदिउँ ठुलाको इच्छा पुरा भयो।
त्यसबाट अनि मैले उसको पञ्चमीको 5वटा कचौराहरू के के ल्याउनु पनि ल्याइदिएको थिएँ।
लक्की।
फेरि सानो भयो भन्नुभएको थियो हजुरले, दियो आरती गर्नुलाई भएन भन्थ्यो। त्यसबाट म पूजा गरिदिन्छु भने मैले अहिले जे सकेँ त्यही ल्याइदिएँ।
ए
अझ ठुलो भेटिनँ मैले, यही भेटेँ त्यही ल्याएँ। ठिक छ, जे ल्याउनु अझ मेवा ल्याइदिनु भएन भन्दै थिएँ मलाई। मेवा त ल्याउनु फलफुल ल्याएँ म। पञ्चामृतको 5 छोक चाहिँ मैले ल्याएँ, दुधहरू सबै ल्याएँ।
पहिला मेवा ल्याइदिएको
ए ए ए
आमा त्यहाँ भिडियो खिचिरहेको छ नि मुख त दामी।
थाहा छ। ए ए
मेवा एउटा ल्याइदिनु पर्ने भन्ने चाहिँ
ए म त्यो अब एडिट गर्नु पर्ला।
त्यो भिडियो हेर्न एकचोटि भिडियो हेर्नु यसरी पुरा
मेन बोल्ने बेला
है। उ गर त
देखेको क्या मुखै।
उसलाई पिज्जा खाने मन लाग्यो अरे, फुड पोइजन भयो अरे केकले।
त्यो एउटा पिज्जा खाने रे
पिज्जा खाने मन लाग्यो अरे।
यहाँ पिज्जा कहाँबाट गिजा पाउँछ अब?
उयो तल पाउँछ त रिसोर्टमा, रिसोर्टहरूमा त पिज्जा पाउनु
पोको पोको के अब खायो यहाँ बसेर उभिएर।
बिना छैन नि ए होइन ल ल ल
अब चाहिँ यिनीहरू कता कता जाने भन्छ त्यता त्यतै जानु पर्ला। आज घुम्नु पनि पऱ्यो भनेर आज सायद पछि। तर सबैभन्दा गाह्रो चाहिँ यो फ्लाफीलाई हुन्छ क्या, त्यही भएर झ्याउ लाग्छ मलाई। बाटोमा भएर भिडियो बनाउनु पाएन है। अब हामी कागेश्वरी मन्दिरबाट यहाँ कागेश्वरी पार्क आएको। अनि कागेश्वरी पार्कमा चाहिँ यहाँ यिनीहरू चिप्सहरू लिने रे, माथि पार्कमा गएर खानुलाई उनीहरू चिप्स लिनु गएको छ। अनि फ्लफी र म चाहिँ यहाँ वेटिङमा बसिरहेको छौँ। यहाँ सानो पसल छ। यहाँ कति धेरै गाडीहरू रहेछ। यहाँ पिकनिक आएको होला सबैजना। कति धेरै गाडीहरू रहेछ। अनि जाने चाहिँ यो माथिबाट भर्याङबाट माथि जाने कागेश्वरी पार्क जाने साथीहरू। हामी चाहिँ पार्कमा हिँड्दैछौँ। यसलाई एकदम गाह्रो भएर बोक्नुपर्ने अवस्था, गाह्रो छ मलाई।
झोला दियो आउँछ नि त मलाई।
ए म चाहिँ यो झोला खोलिदिनु लागेको क्या।
यसमा हाल नि त्यो बुर्की। यसलाई गाह्रो, यसलाई घर बस्यो भने यसलाई छोड्न मिल्थ्यो क्या, उसले हेरिदिन्थ्यो आस्तिकले।
तर हुँदैन।
तर फेरि यो के अरे डिप्रेसनमा जाला भनेर बोकेर हिँड्यो। किनभने हामी सबैजना हिँडेको बेलामा म यो कस्तो गरिरहेको थियो नि त।
उफ्रिने सबभन्दा पहिला उठाइदिएँ त्यो उ गर्नलाई।
मारिदेऊ
कसले कसले
होइन, मारिदेऊ भनेको कि
यसलाई मार्दै
किन
भयो क्या अरे।
अन्त बेजत आयो त्यसलाई।
ओइ
ए झन्डै लडा। यस्तो क्यामराम्यान पनि भन्नु हुँदैन।
त लड्यो त्यहाँ
यतिको क्यामेराम्यान नभए त के हो र?
के हो नि त?
त्यहाँ ठुला बाबा ओरेन्ज कलरको ज्याकेट अनि ब्लू कलरको क्याप पनि सुहाएन क्या।
राम्रो छ त।
राम्रो छ फेरि।
क्याप अलिक यस्तो तल तान्नु न।
के होइन, म त पस्दिरहेछु।
यस्तो गर्नु
नखिच्न।
अनि त्यस्तै त्यस्तै गर्छस् अनि खिच्न मन लागेको कुरा गर्छ।
ए चेन्जै छैन।
मेरो आज साथीहरू सधैँ मैले आफूले भिडियो खिचेर आफै बनाउँथेँ, आज मेरो क्यामेराम्यान छ अनि त्यही भएर मलाई सजिलो भइरहेछ है।
भिडियो बनाउनु म
गाइस क्यामेराम्यान
क्यामेराम्यान फोकस गर।
खै फेरि फेरि कस्तो रे?
सिरियस फेस मेरो भनेर
यहाँ सिल्चर तल जान्छु।
लु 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 1 2 3 गो।
लु
नहोस् लड्छ भने छोरी
किनभने अब चाहिँ एकचोटि गर भन्दा चाहिँ गर्ने हो जस्तो कि
ल गर्नु गर्नु।
अनुष्का चाहिँ ठुलो लडोस् भन्छ के।
होइन क्या, गएर ऊ त्यो डोकोभित्र पस्नु न
अबि डोकोभित्र
दामी अन्त है। अनि ठुला बाबा थम्नेल चाहिँ यस्तो क्या,
भरे त लास्टमा बाबाको साथी,
ए बाबाले त्यहीँ बसेको
बुढोले साइड खेलेर डोकोभित्र पस्यो।
भरे लास्टमा बाबाको साथीहरू भेटिरहेको कि।
ठुला बा लड्ला है हेरेर त्यहाँ हेरेर हिँड पछाडि। अझ
अनि के लडेर भाइरल भइहाल्छ किन?
केही पनि छैन क्या, एउटा झन्डा मात्रै छ त्यहाँ।
ए ओए उयोलाई चाहिँ काग भन्छ अनुष्के।
अँ थाहा छ।
कागै पो रहेछ।
अँ त्यही त अन्त कागै त यसलाई चाहिँ काग भन्छ।
काग कस्तो लाग्यो तपाईँलाई?
काग मैले पहिला हेरेको छु, आफूलाई चाहिँ कस्तो लाग्यो क्या।
के हो त्यसको मुखमा?
आज त तिमीले के अरे सुनको काग, कालो सेतो काग सबै देख्यो होइन? हजुर
हामी खिच तिमीहरू, हामी त पहिला आइसक्यो नि त।
पहिला भिडियो फोटो खिचिसक्यो, भिडियो पनि बनाइसक्यो, भ्लग पनि बनाइसक्यो।
तिमीहरू खिच।
एरेलाई त्यो
तिमी देखाउ त कत्रो देख्छ भने के तिम्रो त के बढी भन्यो र भाइ, हाम्रो त के
कटन क्यान्डी खाने
पानी खान्न
हो। यहाँ चाहिँ हामीले भिडियो बनायो, स्लो मोसन नै बनायो, अनि फोटो खिच्यौँ, भ्लग बनायौँ।
मिस्टर अमित 40 चिप्स खाएर चाहिँ
यसलाई गाह्रो भयो क्या अरूभन्दा नि,
यो जहिले पनि बाहिर आउनु यस्तो गरेर खाने,
यसलाई ट्रिट दिउँ क्या, फेरि ओछ्याएर दिनुपर्छ।
यहाँ खाँदैन होला।
लेस चाहिँ खान्छ होला क्या दिउँ।
आउनु तिमीले कसरी खाएको यो? एकपट्टि
खोलेर त्यसले कि त्यस्तै आयो
अनुले यहाँ कपै टोक्यो है अनुष्का।
ल ए ल साथीहरू, म्युजिक बजेर त्यति भिडियो चाहिँ बनाउनु पाइएन है, कपिराइट हुन्छ भनेर। टिकटक बनायो, स्लो मोसन बनायो, यो आफै उफ्रिएर हिँड्छ। अनि भ्लग चाहिँ बनाउनलाई चाहिँ कपिराइट हुन्छ भनेर त्यति बनाउनु पाएन।
हामी यहाँ छौँ बरु यहाँ।
बरु मजाले हिँडेर आएको छ र मेरो टिकटक चाहिँ खतरा भयो। लास्टको त एकदमै खतरा लाग्यो कि मलाई अहिले तिनजनाको। साथीहरू यहाँ अब यहाँ चाहिँ आएपछि यसो खाजा खानु पऱ्यो। तर यहाँको चाउमिन पनि कस्तो मिठो हुन्छ नि। पहिला नि यहाँ चाउमिनहरू खाएर गएको थियो, आज चाहिँ सुकुटी खानु लागेको छौँ पसलमा। यो माथि चाहिँ कागेश्वरी मन्दिर, के सरी कागेश्वरी पार्क जाने बाटो। बुढो चाहिँ नखाने रे, किन बाइक चलाउनु पर्छ नि।
आयो मकैको भ्याबर,
सुँगुरले त्यो खान्छ त, के खान्छ नि त्यो मिक्समा, त्यही त्यो के त
कट कट कट,
के भनेको रे?
मैले आउने
मकैको भ्याबर हो कि यो?
यसलाई भ्याबर भन्छ अरे, मकैको भ्याबर लोकल।
मकैको भ्याबर है साथीहरू। यहाँ लोकल यहाँ कागेश्वरी आएर यो देखेपछि खानु मन लागिहाल्छ है। अनि म चाहिँ खाँदैछु।
के भने अगाडि चाहिँ ओ मिस्टर
अनि बुढो चाहिँ नखाने रे।
यो खाएपछि भातै खानु पर्दैन, पेटो टन्न हुन्छ डम्म।
मिठो साथीहरू, चियर्स भन्नु नि बिर्सेछ, चियर्स खाइसकेपछि।
होइन निन्द्रा आयो हौ, छोरा सुत्यो।
शीतल पनि भयो नि त होला यहाँ।
कस्तो बास्ना आएछ,
यो चाहिँ यहाँ सुतिरहेको छ खाने मिठो। सुकुटीको भिडियो बनाउनु बिर्सेछ है, सुकुटीको छ्याङ्गा मात्रै भिडियो बनाएँ,
टेक्छ क्या अहिले खुवाउँछु भनेर
त्यो भ्लगमा त हाल्नु मिल्दैन नि त। र साथीहरू सुकुटी चाहिँ एकदम साह्रो रहेछ अरे, अनि म चाहिँ चाख्दैछु है।
थिएन के पनि थिएन मेरो हेलमेट।
उनीहरू चाहिँ मिरिन्डा खाइरहेछ। अहिले त्यो मेरो केमा चाहिँ देख्यो भने तिनीहरूले नाकमा त यो यस्तो खिच्नु पर्छ,
कहिले पनि म
म यस्तो खिच्छु
मोबाइलले पुग्कै जाला नि यहाँले।
क्विक गर्ने।
जाने। मिठो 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 पुरी खानु पऱ्यो नि, चुसेर दिएको यहाँ हातै पोहोर भयो मेरो। एक गाँस निल्यो सक्यो।
चबाउँदै चबाउँदैन त्यस्तो।
ल ठिक छ, मलाई कुरेर बस्यो। ल साथीहरू यहाँ मिठो छ्याङ खायौँ है आमा छोरीले। होइन होइन मैले
मम्मीले मात्र काम, मैले खाँदिनँ।
मात्रै अरे क्या। अनि तिनीहरू चाहिँ हतार पिज्जा खानुपर्छ अरे। अब यो के यहाँ के थाहा छ, त्यहाँ सोध्दै नसोध्दै थाहा हुने हो भनेर।
नाक बजिहाल्ने फेरि,
हेर हो फेरि नखाने मान्छे कराइरहेको छ मेरो नाक बज्यो अरे बुढोले छ्याङ खाएर।
नाक बजिहाल्छ।
ल ल ल बाइक चाहिँ निकाल्नु गर्नु।
अब ढाँटेको भए नि अहिले नआइज, यो अहिले राम्रोसँग बसिरहेको बेला अहिले
यो दुईजना त आज साथीहरू
लग्न त।
यो चाहिँ
यहाँ यिनीहरूलाई नयाँ ठाउँमा जानु पर्यो रे। कता हेर्छ त्यसरी?
पानी घट्ट रिसोर्ट एन्ड
त्यो त यहाँको होइन होला, उताको होला, उताको होला।
यहाँको हो कि उता हो? ए अनि खै त नि यहाँको त नामै छ नि त।
यहाँको नामै च्यातेछ कि।
ए ए गगल फेरि के अरे के हो
फेरि 1 2 3।
के हो गगल फेरि रिसोर्ट रहेछ है, त्यही देखाएको छ त्यहाँनिर।
यहाँबाट भिडियो चाहिँ बन्दैन होला किनभने कपिराइट हुन्छ है, म्युजिक बजिरहेको छ। अनि यहाँ नयाँ रिसोर्ट रहेछ, यिनीहरूलाई यहाँ पस्नु पऱ्यो अरे। अनि हामी अब कागेश्वरी पार्कबाट यतातिर आउँदैछौँ है। ल, तर म्युजिक कपिराइट हुन्छ, भिडियो चाहिँ बन्दैन होला है। यहाँसम्म चाहिँ भिडियो। साथीहरू अब यहाँ चाहिँ अलिअलि खाजा खायो, बच्चाहरूलाई पिज्जा खानु पऱ्यो अरे, पिज्जा पाएन। अनि त्यो खासै बच्चाहरू बस्नु मानेन। अनि अब एकैचोटि पिज्जा नखाइ भएन रे आज फेरि, ओहो। अनि त्यही भएर पिज्जा खानलाई चाहिँ अब फेरि बौद्ध पो जाने भयो यहाँबाट। अनि बौद्ध जाँदैछौँ अब यहाँबाट बौद्धमा पुगेपछि भेटौँला है। अब यहाँ पनि राम्रो लाग्यो, राम्रो त नयाँ बनाएर छ, तर म्युजिक बसिरहेको भएर कपिराइट हुन्छ भनेर भिडियो चाहिँ खासै बनाउनु पाइएन। यहाँ मोमो अनि खाजा सेटहरू खायौँ। बच्चाहरू लिएर फेरि बौद्ध जाँदैछु, बौद्धबाट अनि घर जाने होला। बौद्धमा यसो मिल्यो भने भिडियो बनाउँला है साथीहरू, फेरि भेटौँला। जहिले पनि भिडियो इन गर्न बिर्सिने भुत्ने जस्तो भएछ ल साथीहरू। घर आइपुग्यौँ हामी। भिडियो के कस्तो भयो हेरिदिनु भएको पनि धेरै धेरै धन्यवाद। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै बिदा लिन्छु। हस् त, बाई बाई, सी you.